हौ यो देखिएको खेत जति चाहिँ हाम्रै पुर्ख्यौली खेत हौ दाजु। अन्त के दाजु, यो चाहिँ हाम्रो छथर गाउँपालिका हौ दाजु। अन्त यो तलको खोलामा त असला माछा पाइन्छ हौ दाजु। दाजु क्या राम्रो सिन छ हौ, कडक पारिहाल्नु त यसलाई। अन्त यस्तै छ हौ दाजु हाम्रो गाउँ हरियाली वातावरण।
जे होस् स्वच्छ रहेछ वातावरण चाहिँ।
हौ साँच्ची तपाईँ कुन देशको लाहुर हौ?
सिङ्गापुरको हौ।
भनेपछि सबै सिंह भएकै मान्छे पाइन्छ होला हौ।
त्यस्तो होइन, त्यो त देशको नाम मात्रै हो क्या। जाउँ जाउँ।
हौ यो चाहिँ छथर गाउँपालिका तर्ने पुल है दाजु। अन्त असला माछा पाउने खोला चाहिँ है दाजु, तपाईँको हात्तीसुडे क्यामेरा त्यसै हाल्नुहोस् त। हौ यो चाहिँ सबै लिम्बू बस्ती हौ दाजु, देख्नु भएन?
राम्रो रहेछ।
आच्छा के पर हौ दाजु?
ओ त्यहाँ हेर त कस्तो दामी सिन। उसको र मेरो जोडी सुहाउँछ होला है।
सुहाउँछ हौ दाजु, सुहाउँछ। भराइ धाम नाच्नु जानुपर्छ हौ दाजु।
तिमी मेरो पहिलो माया, चाहिँदैन अरू। तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया, चाहिँदैन अरू। तिमीलाई सबै खुसी दिई पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर।
हौ दाजु तपाईँ किन टोलाउनु भयो हौ? लागौँ दाजु लागौँ, बाटो त अप्ठ्यारो छ हौ दाजु।
साँच्ची कत्रो मेहनत गरेको थिएँ, यो पटक त मेरो इपिएस कोरियामा नाम निस्केछ नि सुरुमै।
होला, आफ्नो चाहिँ नामै निक्लेन जति चाहिँ ट्राई गरे पनि।
खेप पो गयो त सोल्टिनी, जन्म गएको छैन नि। फेरि मलाई राम्रो थाहा छ तिमी सङ्घर्ष गर्ने केटी हौ भनेर। घरको दुःख राम्रो बुझेकी छौ, घरको समस्या राम्रो थाहा छ तिमीलाई। यो पटक नाम ननिस्किएर के भयो त, अर्को पटक पक्कै निक्लिन्छ नि।
आफ्नो त नाम निक्लिहाल्यो, कति खुसी होला है, मलाई छोडेर जाने भइहाल्यो त।
कति ठुस्स रिसाएर बस्यो कि लिम्बुनीको रिस त नाकको टुप्पोमै छ है। म कोरिया जान्छु, गएर एउटा राम्रो कम्पनी खोज्छु, त्यसपछि तिमी पनि आऊ, उतै सेटिङ हुन्छ अनि सँगै बसौँला।
के थाहा कि उतै कोरियामा गएर रमझम गर्ने हो कि?
म कहाँ त्यस्तो छु र, म त तिम्रो यादमा जिउने मान्छे। यदि मन फाट्यो भने सम्झनाले सिलाइदेऊ है।
हो नि, भोलि कुरा कसले देखेको छ र? आज बादल आएको छ, भोलि घाम पनि त लाग्न सक्छ। त्यस्तै हो हाम्रो माया, आज राम्रो भोलि नराम्रो पनि त हुन सक्छ। घरमा मेरो बाबा आमाले बिहेको कुरा गर्दै हुनुहुन्छ।
तिमी आफ्नो लक्ष्यमा शक्तिशाल झैँ उभिने केटी हौ सोल्टिनी। तिम्रो सपनाको लक्ष्यलाई सानोतिनो हुरीले उडाएर लैजाँदैन र मलाई यतिसम्म विश्वास छ तिमी आफ्नो गन्तव्य कहिले भुल्ने छैनौ।
म पनि एक दुई खुड्किला उकालो चल्दैमा थाक्ने केटी त कहाँ हो र, तर बिच बाटोमा ठेस लागेर लड्यो भने उठाल्ने सम्हाल्ने कोही पनि हुँदैन। पिर त्यसको मात्र छ जुन सम्बन्ध हाम्रो टुटेर कहिले नजाओस्।
जबसम्म तिमी मलाई पवित्र माया गर्छौ नि, त्यो पवित्र मायाको कहिले धागो पनि चुडिने छैन। थाहा छ सोल्टिनी, म तिमी बिना चुडिएको चङ्गा जस्तै हुन्छु।
तिमी लट्टै नै हौ। जब चङ्गा चुडिन्छ नि तब त्यो चङ्गा चुडेपछि तिमीले अर्कै चङ्गालाई रोज्छौ, तर म त त्यो चङ्गा हो जुन चुडिएको उसको कुनै गन्तव्य नै हुँदैन।
हेर सोल्टिनी, अब एक दुई दिन मात्रै हो, मेरो फ्लाइट बुकिङ भइसकेको छ, मैले जानुपर्छ। छोडिदेऊ, अब जानैपर्छ।
अब यति राम्रो घरबाट कुरा आएपछि कसरी हुँदैन बान्नु? अब सिङ्गापुरे लाउरे नै आएपछि मोखिम गर्नुपर्छ छोरी, के छ विचार?
नाइ के बाबा, म इपिएस पास गरेपछि मात्रै बिहा गर्छु।
अब जति नै पढे पनि कमाउने पैसै हो, लाउरे माग्न आएपछि गर्नुपर्छ मोखिम। अब लाउरे नै माग्न आएपछि के को पैसा कमाउनु पर्यो? चार पुस्तालाई पुग्ने सम्पत्ति भइहाल्छ क्यारे। अब तिमीले मखिम गर्नुपर्छ।
त्यही त, दुःख गर्नु पर्दैन क्यारे, कमाउने म छँदैछु, धरानको घरमा बस्दै पुगिहाल्छ नि।
नाइ के बाबा, म बिहा गर्दिनँ।
घरमा आएको तरेवालाई यसरी भनेर हुन्छ? लिम्बूको छोरो हो, एक बाते हुन्छ कि कोसँग फाच्चा जान लागिस्?
हेर सोनी, ढिलो भए पनि छिटो भए पनि आखिर बिहे गर्नै पर्छ क्यारे, पछि मैसँग सिङ्गापुर जानुपर्छ।
सुनिस् लाउरेको कुरा? लाउरेको छाती कत्रो हुन्छ, त्यसै छातीमा तोकमा अरिन्छ।
माया छातीले होइन बाबा, छातीभित्रको मुटुले गर्ने हो। यदि त्यो ठुलो छातीभित्र सानो मुटु छ भने
ए तैँले मलाई मायाको बारेमा सिकाउने? रुक्का जा, तयार भएर आइज। चिन्ता नल्याउ लाउरे बाबु, छोरी सानै छ, अलिक सम्झाउन समय लाग्छ। कुरो चाहिँ मिल्छ है, लिम्बूहरू एक बातै हुन्छन् भएपछि हुन्छ।
हस् भइहाल्छ नि।
मेरो प्रेरणा बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सम्झना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न।
छे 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 छे, कस्तो झुत्रे केटी लिएर आएको तैँले, न रूप छ न रङ छ।
के भन्नुभएको दिदी, मन परेपछि ल्याइहालेँ त।
मन परेपछि भनेर हुन्छ, खानदान मिल्न परेन? तेरो लागि हामीले कस्तो लाउरेको छोरी हेरेको थियौँ, यता यस्तो झुत्री लिएर आएछ।
झुत्री भने पनि आखिर तपाईँको बुहारी नै हो क्यारे।
यी भन्छु यस्तो झुत्रीलाई बुहारी। बुहारी भनेर हुन्छ, बुहारी त सुहाउनै पो हुनुपर्छ।
आखिर के कमी छ र मेरो सोनीमा? राम्री छ, तपाईँ जस्तो ब्युटी पार्लर गएर पिठो घसेर राम्री भने होइन क्यारे। गाउँको पानी झैँ स्वच्छ र निर्मल छ मेरो सोनी।
हुन्छ, यो कसले चाहिँ हामीलाई थाहा छैन र? गाउँभरि केटा डुलाएर हिँड्थ्यो अरे, खुब ठुलो कुरा गर्छस् तँ पनि।
छोडिदिनुहोस् यी सब कुराहरू, पास्ट is past. मेरो छुट्टी पनि सकिन लाग्यो, अब त मेरो जाने बेला पनि भइसक्यो। कमसेकम जाने बेलामा मिलेर त बस्नुहोस्।
छोडिदिनुहोस् न, मेरो कारणले हजुरहरूलाई अप्ठ्यारो हुन्छ भने दिदीको कुरा मान्नुहोस्।
परेको छैन मिलेर बस्न। मैले त त्यो लाउरेको छोरीलाई बुहारी बनाउँछु भनेर वचन पनि दिइसकेँ।
बिहे मैले गर्ने हो र मैले सोनीसँग गरिसकेँ, र सोनीभन्दा बाहेक अरू मलाई सोच्नु पनि छैन।
यसले मलाई किन धोका दिए? आखिर ममा के कम थियो? त्यसले मलाई धोका दिए होइन? यो धोकाको बदला त म राम्रै लिन्छु।
हेलो, किन धोका दियौ सोनी?
होइन, बाध्यता र व्यवस्थाले च्यापेपछि यस्तै हुँदो रहेछ। छोरी भएर जन्मिनुको पीडा अहिले फिल गर्दैछु।
मलाई लाग्दैन थियो तिमी त्यस्तो छौ भनेर। मभन्दा ह्यान्डसम अनि धनी लाउरे भेट्यो अरे नि त। मेरो माया फिक्का लाग्यो होला है त्यसको अगाडि। आखिर पैसामा बेचिदियो है हाम्रो माया। कतिमा किन्यो त्यो लाउरेले तिम्रो माया, जुन किन्ने औकात ममा थिएन।
होइन, कुरा त्यस्तो होइन। आफ्नो बाबा आमाले भनेको कुरा मैले काट्न सकिनँ। फेरि हाम्रो लिम्बूको जातमा बिहेको कुरामा एकदम कट्टर हुन्छ, आफ्नै रित हुन्छ, आफ्नो संस्कृति हुन्छ। फेरि तिमीलाई थाहा भएकै कुरा त हो नि, होइन र सोल्टी?
लाउरेले जति सुख दिन त सक्दिनँ थिएँ होला म, तर मुटुभरिको माया जुनी जुनी भरिको लागि दिन सक्थेँ।
छोडिदियो यी सब बितेको कुराहरू। ए साँच्ची म इपिएसमा पास भएछु नि।
अब लाउरे नै भएपछि किन हौ सोल्टिनी इपिएस, किन आउनु पर्यो कोरिया? अब तिमी लाउरे नै भइहाल्यौ, म के नै गर्न सक्छु र? आखिर मेरो हुन सकेनौ सोल्टिनी।
होइन, मेरो पहिलादेखिकै कोरिया जाने ठुलो सपना हो। आएपछि भेटौँला। तन लाउरे के होला, तर मेरो मन तिमीतिरै छ, जुन फिर्ता लिनु पनि छ।
अनि लाउरे मान्छ त?
मनाउने काम मेरो हो र म जसरी पनि मनाउँछु। अनि हाम्रो भेट त्यहीँ आएर हुन्छ।
ल ल भाइ, मेरो ड्युटी सुरु हुन लाग्यो, आफ्नो खुसी गर है त।
Okay bye.
हजुर दिदी।
हेलो भाइ,
भन्नु न दिदी।
के गर्दैछस्? ड्युटीमा छस्?
ड्युटीमा छुइनँ म।
तँलाई मैले पठाइदिएको छु तेरो बुढीको चर्ती कला।
ए हुन्छ दिदी।
खुब बुढीसँग मिलेर मलाई हेप्थिस् नि, मेरो कुरै खाँदैन थिइस् नि मैले कैयौँ पटक तँलाई सम्झाउँदाखेरि। अब हेर तेरो बुढीको चर्ती कला, थाहा पाउँछस् अनि तेरो बुढी कस्ती रहेछ भनेर।
आएको एक महिना नि भएको छैन, के सुन्दैछु म यस्तो? त्यो फोटो कसले अपलोड गर्ला? अब कसरी हुन्छ होला यसको सोल्युसन? ए कुरा त यस्तो पो रहेछ। मैले त गाउँले सोझो केटी भनेको र कुरा यहाँसम्म पो पुगेछ। यसलाई फोन पो गर्नु पर्यो। हेलो सोनी,
हेलो,
म यो के सुन्दैछु हँ? अब कोरिया सोरिया जानु परेको छैन।
झन् इपिएस पास गरेकोमा खुसी हुन्छ भने झन् रिसाउँछ पो।
कमाउने म छँदैछु, किन जानु पर्यो कोरिया? के को लागि जानु पर्यो कोरिया?
कोरिया जाने त मेरो ड्रिम हो।
सोनी, तिमीलाई पैसा पुगेन होइन? पुगेन भने म तिमीलाई पुग्ने गरी पठाइदिन्छु।
त्यत्रो दुःख गरेर पढेँ, के अहिले तिमी नजाऊ भन्छौ मलाई?
कोरिया किन जाने हो भन्ने कुरा मैले बुझिसकेँ। अब जानु पर्दैन, गयो भने राम्रो हुने छैन।
मेरो पनि त आफ्नै सपनाहरू हुन्छ नि। जान्छु भनेपछि जान्छु जान्छु, कुरा बुझ न।
हेलो हेलो
सोनी, यो के सुन्दैछु म? बाहिर बजारमा दुनियाँ नाना थरीका भुसिया केटाहरूसँग हिँड्छौ अरे। तिमीले त हाम्रो घरको इज्जत नै फ्याल्ने भयौ नि।
मैले त्यस्तो इज्जत फाल्ने काम मैले के गरेको छु र? यो त सब मलाई फसाउने नियत भइरहेछ। को कसले के को लागि किन गइरहेछ त्यो मलाई थाहा छैन।
बाहिर बजारमा मुख देखाइसक्नु छैन, तेरो नाङ्गो फोटो बजारभरि छ्याप छ्याप्ती आइरहेछ। कहाँदेखि आयो त्यो फोटो? तेरै नाङ्गोलाई तैँले खिचेर पठाइदिएको हुनुपर्छ।
त्यो त सब एडिट गरेर हालेको हुनसक्छ, जसले मेरो विरुद्धमा नराम्रो कुरा गर्छ त्यसकै काम हो।
अब यो हिसाबले यो घरमा बस्न पाइँदैन। जहाँ जाने हो त्यहीँ जा, तर यो घरको बेइज्जत गर्न पाइँदैन। हुन त इज्जत भएको भए पो बेइज्जत के हो थाहा हुन्थ्यो। म डिभोर्स पेपर तयार गर्दैछु, खुरुक्क साइन गर अनि झोला बोकेर कुद, आफ्नो बाटो लाग।
हुन्छ, ठिक छ। हजुर मेरो कारणले गर्दा असर पर्छ भने हुन्छ, ठिक छ। त्यो फोटो कसरी अपलोड भयो? अब मैले साथीहरूलाई के भन्ने, के भन्छन् मलाई साथीहरूले? के गर्ने होला?